आउँदो चुनावमा रासोपा भन्ने पार्टीको शून्य सिट हो।
रेणु दाहालले यदि चितवनमा चुनाव हार्छ भने यो त्यसमा अर्को युद्ध हुन्छ ल। के ठुलो कार्यक्रम?
पाँचमा होइन, केपी ओली लड्नु भएको ठाउँमा सबै दल एक भएर जाँदा पनि केपी ओलीलाई हराउने ताकत कसैको छैन।
बालेन त फरक कुरा हो त्यसो।
बालेन त फरक कुरो, उहाँको त जमानत जफत हुन्छ, लेखेर राख्नु, जमानत जफत गरेर दिन्छु उहाँलाई।
पहिला नम्बर के भन्यो भने एक त उसले चुनावै लड्दैन, दोस्रो कुरा चुनाव लड्यो भने जित्दैन, अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
कस्ता कहाँ गए मुसाका छोरा कोटा भन्छन् नि, केपी शर्मा ओलीलाई को कसले हराउन खोज्दाखेरि सकेनन्, अब बालेन शाहले केपी शर्मा ओलीलाई हराउने यो आकाश खसे के होला जस्तो कुरा नगर्नुहोस् के ऋषिजी।
20 देखि 25 हजार मतले उहाँले जित्न सक्नु भएन छ भने तपाईँहरूलाई अगाडि, मिडियाका अगाडि यो कुरा मैले तपाईँहरूलाई साँची राखेर यो कुरा गर्छु, मलाई कहाँ झुन्याउनु पर्छ? 20 देखि 25 हजार मतान्तरले जित्नु भएन छ भने निर्वाचनको मत परिणाम आएका दिन म झुन्डिन तयार छु।
1,10,000 मत खस्न सक्छ। 1,10,000 मध्ये 60,000 को आसपास मत सूर्य चिन्हमा खस्छ, अरू मत अलिअलि बाँडिएलान् 23 जनामा। चुनावलाई थ्रेट, एमालेलाई, काङ्ग्रेसलाई थ्रेट चुनावमा।
केपी ओली यदि हारो भने चाहिँ म इलाम जिल्ला छोड्छु।
झुटा कुरा होइन। बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने भाइ।
फागुन 21मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु।
निर्वाचन भयो भने म घाँटी घाँटी घाँटी।
बालेनले जित्यो भने झापामा।